Hi guys, good morning. So भर्खरै उठेको है, अनि भर्खर मुख धोयो, फ्रेस भयो। अनि सो मेरो सुताइ चाहिँ दामी भयो है। आज रातिको सुताइ पनि दामी भयो है। मेरो यहीँ थियो बेड, बेड चाहिँ यही हो। सो सुत्नु पनि दामी भयो, जस म मिठो निन्द्रा आयो है। ल गाइज, मर्निङ भ्यू तालको, ताल भिलेज यही हो गाइज। मर्निङ माथितिर घाम लागिसक्यो है, माथितिर हिउँ पनि परेको रहेछ माथितिर है। अब यो मनाङ जाने हाइवे माथि उप्पलो मनाङ। सो यो चाहिँ तल्लो मनाङ भन्छ, उप्पलो मनाङ चाहिँ माथि यो डाँडा कटेर जानुपर्छ। सो हेर्नु न भ्यू चाहिँ यस्तो दामी देख्छ है, क्लिन छ है मौसम चाहिँ। सो यो चाहिँ गार्डन रेस्टुरेन्ट होटल रहेछ ताल मनाङ। यहाँ चाहिँ यस राम्रो रहेछ, बस्नेको व्यवस्थाहरू, खानेको व्यवस्थाहरू पनि राम्रो रहेछ। सो यस्तो छ है। माथितिर हेर्नु न पहाड कत्रो छ ठुलो। जाडोको सिजनमा त यहाँतिर सबै हिउँ पर्छ अरे, यहाँतिर हिउँ पुरा हिउँले हिउँ परेर नि सबै खुइलिएको, बरफ पर्छ अरे हिउँ। सो त्यही गाइस। सो म चाहिँ अब खाजासाजा खान्छु, चियाहरू खान्छु, कफीहरू खान्छु, अनि फर्किनुपर्छ बेसर, रिटर्न ब्याक टु बेसीसर। फुल हेर्नु न यस्तो दामी फुल यस्तो राम्रो फुल हो, दामी रहेछ ठाउँ चाहिँ। थुप्रै रहेछ है रेस्टुरेन्टहरू, होटेलहरू टन्नै रहेछ। माथितिर पनि छ। अहिले माथि बजारतिर जान्छु होइन, बजार भन्नाले माथितिर त्यो झर्ना छ। सो झर्ना हेर्न जान्छु होइन, तपाईँलाई झर्नाको भ्यू पनि देखाउँछु। सो हेर्दै गर्नु होला गाइज। ए घाँस काट्न। खाजा तपाईँले बनाउनु भएको? ए किचन कस्तो मजाले सजाएर राखेको है, चटक्क पारेर राम्रो बनाइराख्नु भएको। यतापट्टि चाहिँ आगो फुक्ने हो, ए आगो फुक्ने किचन पनि रहेछ यता। यता भाँडा धुने ठाउँ राम्रो रहेछ नि। के हो नि आफ्नो नाम?
प्रतीक गुरुङ।
ए प्रतीक, प्रतीक गुरुङ हो। यहाँ भाइले चिया बनाउँदैछ, कफी बनाउँदै हुनुहुन्छ। ल साथीहरू गाइस, मेरो चाहिँ कफी आयो। ए चिनी त हुन्छ यसमै हालिदिँदा हुन्छ नि। ए अलग्गै राख्नुभएको चिनी? हामी त घरमा यसरी एकैचोटि चिनी हालेर पकाउँछ है, त्यसरी खान्छ क्या। राम्रो यो पनि ठिकै छ नि त है, यसो टाइम पास पनि हुन्छ है। ल रोटी तरकारी अन्डा। सो गाइस अहिले चाहिँ म चाहिँ मर्निङ वाक ताल भिलेजमा। वा झर्ना यस्तो दामी दिएको पारी। ओ हो कि गोप्रोले टाढा देखाउँछ तर कस्तो नजिक ठुलो छ कि कति। बर्खामा त डेन्जर ठुलो हुन्छ होला है। आमामा कस्तो दामी देख्दो रहेछ नि त। गाइस हल्का मर्निङ वाक ताल भिलेजमा। होटेल होटेल रेस्टुरेन्टहरू मात्रै रहेछ नि त सबै होटेलहरू। यो सुपर पिसफुल गेस्ट हाउस रहेछ, यो चाहिँ राम्रो रहेछ, टन्नै रहेछ अनि गेस्ट हाउस। यस्तो नयाँ नयाँ दामी दामी यस्तो सानो घर।
कटेज टाइपको के, सबै कटेज टाइपको खोलेको रहेछ। ताल बजार यही हो। वाउ दामी। ल गाइस, घुम्न आउनुलाई सबजना दामी रहेछ। म चाहिँ फर्स्ट टाइम यो ताल आएको चाहिँ। माथि मनाङ जाँदाखेरि चाहिँ यसरी पारी पारी गएको थिएँ। यो श्री छहरे खोला तमु, ए छहरे खोला त लघु जलविद्युत आयोजना रहेछ है। नासो एक ताल मनाङ। यी चाहिँ बिजुली निकालेको रहेछ यहाँ झर्नाबाट। यहाँ चाहिँ यहाँबाट यस्तरी माथि जाने बाटो, बिजुली निकाल त्यो पानीको पाइपहरू, खानेपानीको पाइपहरू यहीँबाट ल्याएको रहेछ। सो माथि चाहिँ म यहाँबाट बाटो त रहेछ तर जाँदिनँ भयो। अनि झर्नाको पानीहरू बर्खाको टाइममा यो यस्तो यो बनाएको रहेछ, जस्तो राम्रो बनाएको। भन्दा चिप्लेको। वाउ दामी हो जस झर्ना त। तर बर्खाको जेठ असारमा चाहिँ दामी हुन्छ होला कि यहाँ चाहिँ हेर्न आउनलाई बेस्ट हुन्छ होला है। तर अहिले यो फागुनको महिनामा चाहिँ अलिकति पानी घटेर अलिक कम्ती भएको रहेछ। तर यति ठुलै छ यो नि अझै बर्खाको बेलामा त अझै जेठ असारमा चाहिँ असारतिर चाहिँ ठुलो हुन्छ अरे कि, यहीँसम्म आउँछ अरे पानी, यहीँसम्म यतासम्म। यतातिर सल्लाहहरू टन्नै रहेछ, सल्लाहको रुखहरू यस्तो यो पनि रहेछ, के भन्छ यसलाई, देउराली। ओए ल गाइस दामी रहेछ ठाउँ चाहिँ। माथितिर हिउँ पर्दो रहेछ, भिरमरी पनि छ होला नि माथि माथितिर। यसरी मान्छे हिँड्ने जाने बाटो पनि रहेछ क्या यहाँबाट यस्तो रहेछ क्या। अनि उहाँ त झन्डाहरू पनि टाँगेको रहेछ, मान्छेहरू गएर यस्तोरी गएर झर्नाहरू पनि टाँगेको रहेछ। ल दामी सुपर दामी रहेछ। यतातिर पुरा जङ्गलहरू पनि रहेछ है। देउराली पनि कत्रो ठुलो हो। पिकनिक खान आउनु पनि ठाउँ दामी रहेछ यहाँ, पिकनिकहरू खान, फोटोहरू खिच्न, भिडियो बनाउन दामी। माथि ल गाइस यही झर्ना हेर्न आएको म चाहिँ। तल अक्टोपस झर्ना नै हेरियो, बाटोमै छ त्यो त, अलिक पानी कम्ती भएको रहेछ। त्यो तपाईँहरू चाहिँ अब घुम्न आउने प्लान गर्नुभएको छ भने चाहिँ जेठतिर आउँदा राम्रो हुन्छ है। जेठतिर कि भदौ असोजतिर एकदम बेटर टाइम भनेको थियो अरे। मजाले झर्ना हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ अब सन्तोष अलिक कम्ती छ पानी। यहाँ घामको पछाडि हेर्न, घामको के घामको रोशनी कस्तो दामी टल्केछ। को याकको छाला यो चाहिँ पछाडितिरको, पछाडिबाट देख्ने, पछाडिबाट पनि दामी देख्दो रहेछ मर्स्याङ्दी रिभर, मर्स्याङ्दी खोला। सो म यो खोलाको भ्यू, खोला कस्तो देखिँदो रहेछ यता हेर्न जानु पऱ्यो एकचोटि। यहाँबाट पनि दामी देख्दो रहेछ खोलाको भ्यू। मर्स्याङ्दी मजालाई हान्यो माझी दाइले आज। कस्तो हावा चलेछ है, चिसो हावा चलेछ है। ठुलो छ है, कत्रो ठुलो छ। हाम्रो त मिदुङ खोला यत्रो छ कि यतापट्टिको त। सो म चाहिँ अब निस्केको तालबाट। हावा चाहिँ डेन्जर लाग्दो रहेछ यहाँ चाहिँ, अब त मुस्ताङतिरको जस्तै। अनि दिनमा पनि कस्तो मजाको हावा लाग्यो क्या। मर्स्याङ्दी खोला यहीँ नजिकै छ नि त, त्यसले गर्दाखेरि होला नि।
दामी रहेछ नि त ठाउँ चाहिँ, राम्रो रहेछ। ताल पनि म आएको थिइनँ नि त पहिलातिर। सो अन्त ताल भिलेज यहाँबाट यस्तो दामी देखिँदो रहेछ, यहाँबाट नि भ्यू। कस्तो दामीसँग पारा खनेर लगेको छ कि माथि, यस्तो डेन्जर छ। हे साइली तिम्रो मायामा बडुली लाग्छ दिन रात। चामे 4 किलोमिटर एचएमसी। ल हेर्नु न गाइज साथीहरू, यस्तो मेसिन हाल्ला होइन, आफै गिटी बालुवा सबै उठाएर अनि त्यहाँ सिमेन्ट हालेर सबै आफै पेलिन्छ क्या, घोल्छ। यस्तो सिस्टम क्या दामी। यो सिस्टम चाहिँ राम्रो हो। अब मान्छेले गरिराख्नु पर्दैन नि त होइन, मान्छेको काम सबै मेसिनले। उतापट्टि गिटी छ, यतापट्टि बालुवा छ, सबै आफूले उठाउँछ, आफूले घोल्छ अनि आफूले हाल्छ क्या। सो यो चाहिँ मनाङ जाने बाटो ढलान हुँदै रहेछ। अक्टोपस झर्ना। पानी त अलिक कम्ती भएछ त अहिले त होइन। अक्टोपस झर्ना मर्स्याङ्दी 4। सो यो चाहिँ कता जाने बाटो हो थाहा भएन है, तर यहाँबाट चाहिँ भ्यू दामी देखिँदैछ यहाँबाट नि। यहाँबाट यता मनाङ, यहाँदेखि यता लमजुङ। कस्तो दामी ठाउँ छ कि आम्मा हो, यस्तो ठाउँबाट भिर खोपेर लगेको गयो, पारा खोपेर बाटो। बाटो चाहिँ बब्बाल हो, जस मान्नै पर्छ। तल चाहिँ मर्स्याङ्दी रिभर यति ठुलो छ डेन्जर, त्यहाँबाट खस्यो भने सिधै मर्स्याङ्दीमा हो। अब चाहिँ सिजन हुन लाग्यो है, मनाङ घुम्ने जाने सिजन सुरु हुन लाग्यो। अबदेखि मान्छेहरू आउँदैछ। अब यो फागुनबाट चाहिँ सुरु हुन्छ नि त, फागुनबाट सुरु हुन्छ। अनि फेरि एकैचोटि भदौबाट असार साउनतिर स्टप हुन्छ। रहेछ त्यसलाई दामी छ, उज्यालो देख्दो रहेछ। ल गाइज, मेरो चाहिँ भिडियो यता इन्ड गर्छु होला। सो मनाङको, तल्लो मनाङको भ्लग पनि सो कस्तो लाग्यो तपाईँहरूलाई सो कमेन्ट गर्नु होला। अनि अर्को भिडियोमा चाहिँ नेक्स्ट टाइम म टाइम मिल्यो भने चाहिँ पल्लो मनाङ, माथिल्लो मनाङ जाने, माथिल्लो मनाङको भ्लग ल्याउने छु। सो हेर्दै गर्नु होला मेरो भ्लग कस्तो लाग्छ साथीहरूलाई सबैजनालाई कमेन्ट गर्नु होला guys. Thank you so much सबैजनालाई भ्लग हेरिदिनु भयो। सो म चाहिँ अहिले भुलभुले कट्यो, अब चाहिँ खुदै आउँछ। ल गाइज, त्यही हो, सबैजनालाई बाई बाई, सी you, फेरि अर्को भिडियोमा भेटौँला।
खोलेको कति वर्ष भइसक्यो, अहिलेसम्म पिच हुन सकेको छैन मनाङको बाटो। सर्वप्रथम खुदीसम्म पिच रहेछ, भुलभुलेसम्म, त्यहाँबाट फेरि अफरोड सुरु, बिच बिचमा ढलान त रहेछ अलिअलि। सो अल राइट गाइज, म चाहिँ बेसरा आइपुग्न लाग्यो। अब बेसी सहर ल। अझै झ्याप भएर हिँडेछ यो बाटोमा।